के तपाईलाई अंग्रेजी भाषा नआएर समस्या भएको छ वा डर लाग्छ? अब यसको समाधान हामीहरूको बीचमा आएको छ। अंग्रेजी बोल्न नआउँदा वा विदेश जाँदै गर्दाको अवस्थामा आउने समस्यालाई मध्यनजर गर्दै अहिले बजारमा छ्यापछ्याप्ती रूपमा यसका समाधानहरू आइसकेका छन्। अब चिन्ता लिनु पर्दैन कि दोभाषे अब तपाईँ हामीहरूको हातमा नै छ। मात्र तपाईले बोलिदिनु भए हुन्छ वा तपाईले कुनै कुरो आफ्नो मोबाइलको एउटा सफ्टवेयरमा एन्ट्री गरिसक्नु भएपछि त्यसको तुरुन्तै अनुवाद गरेर देखाइदिन्छ अथवा ट्रान्सलेट गरेर त्यसले नै देखाइदिन्छ कि तपाईले के भन्न खोजिरहनु भएको छ वा के सोधिरहनु भएको छ भन्ने कुरो। र तपाईँ आफ्नै भाषामा त्यसलाई सुन्न सक्नुहुन्छ र तपाईले आफ्नै भाषामा भन्नुभएको कुरोलाई अर्को भाषामा तुरुन्तै त्यसले जवाफ पनि दिइहाल्छ र अथवा देखाइदिइहाल्छ, जसको कारणले तपाईले आफ्ना साथीभाइ वा अरू भेटेका मान्छेसँग कुनै कुराको छलफल अथवा जानकारी गराउन सहज रूपमा सक्नुहुन्छ। त्यसकारण त मान्छेहरू भन्ने गर्छन्, भाषा अब बाधा होइन। टेक्नोलोजीले यसलाई सहज र समाधानको रूपमा ल्याइदिइसकेको छ। आजको विश्वमा फरक फरक भाषा बोल्ने मानिसहरूबीच संवाद गर्न गाह्रो हुनु अब पुरानो समस्या हो, यो पटक्कै नयाँ होइन, जसको समाधान ट्रान्सलेटर एपहरू आजको एउटा वरदानको रूपमा आइसकेको छ। आवश्यकता त केवल यसलाई कसरी सही रूपले प्रयोग गर्न सकिन्छ भनेर सिक्नु मात्र हो। अब त्यसो भनिरहँदा के हो त ट्रान्सलेटर एप भनेको? यो भनेको एउटा सामान्य मोबाइल एप्लिकेसन हो जसले तपाईको आफ्नो भाषालाई अर्को भाषामा तुरुन्तै अनुवाद गरिदिन्छ र आज यसको प्रयोग सबै ठाउँहरूमा हुन थालेको छ, चाहे पढ्ने लेख्ने कुरामा होस्, आफ्ना कामका सिलसिलामा होस्, यात्रामा, व्यवसायमा वा दैनिक जीवनका विभिन्न गतिविधिहरूमा यसलाई प्रयोग गर्न सुरु गरिसकिएको छ। अझ यसको साह्रै महत्त्वपूर्ण अभ्यास भनेको त हामीले गर्ने हो भने हाम्रा अभिभावकहरू जसलाई नेपाली भाषा एकदमै राम्रोसँग आउँछ र उहाँहरू विदेश यात्रा गर्दै हुनुहुन्छ वा विदेशमा रहेको अस्पतालमा जानु पर्यो, होटल, बस, ट्रेन प्रयोग गर्नु पर्यो भने एउटा सबैभन्दा ठुलो भगवानको रूपमा यो उपस्थित हुन सक्छ र यसले सहयोग गर्न सक्छ। त्यसकारण आजको डिजिटल युगमा मानिसहरूले भने जस्तै साँच्चीकै सहयोगीको रूपमा, भगवान रूपी रूपमा यी ट्रान्सलेटर एपहरू आएका छन्। तीमध्ये पनि धेरै मानिसहरूले रुचाएको र विभिन्न सयौं भाषाहरू जसमा नेपाली समेतलाई इन्क्लुड गरिएको सफ्टवेयर ट्रान्सलेटर एपको रूपमा गुगल ट्रान्सलेट आएको छ, जसको प्रयोग गर्दै मान्छेहरूले विभिन्न समयमा त्यसलाई चाहिँ सदुपयोग गरेको पाइन्छ। यसका विशेषताहरूलाई हेर्ने हो भने यो ट्रान्सलेट एप चलाउनको लागि तपाईलाई इन्टरनेट नभए पनि हुन्छ। तपाईले जुनसुकै फोन एन्ड्रोइड अथवा आइफोनमा प्रयोग गर्न सक्नुहुन्छ र बोलेर, आफूले बोलेर अनि त्यसले चाहिँ त्यसलाई अनुवाद गरिदेऊ भन्दाखेरि पनि गरिदिन्छ। वा अझै कतिपय कुराहरू तपाईलाई बोल्न पनि अथवा लेख्न पनि असहज भयो भने फोटो खिचेर यो भनेको के हो, यसलाई यसरी अनुवाद गरिदेऊ भन्दा पनि गरिदिने व्यवस्था छ। यी सबै कुराहरूलाई हेर्दाखेरि अबको समय भनेको प्रविधिलाई सही सदुपयोग गर्दै यसको उपयोगबाट आफ्नो जीवनयापनलाई सामान्य बनाउनु महत्त्वपूर्ण कुराहरू मान्न थालिएको छ। भाषा डर मान्ने विषय होइन, यो एउटा सिकाइको अवसर हो। त्यो सिकाइलाई एउटा सफ्टवेयरको माध्यमबाट अथवा एप्लिकेसनको माध्यमबाट सहज रूपमा सदुपयोग गर्न सक्नु तपाईको लागि एउटा महत्त्वपूर्ण अवसर हो। धन्यवाद।